हेलो, नमस्ते सबैजनालाई हेराइ नेप्सेमा। र आज हामी गर्दैछौँ जनवरीको पहिलो हप्ता, जनवरी महिना सुरु भइसकेपछि स्टार्ट भएको फर्स्ट विक है त को हामी एनालाइसिस गर्दैछौँ। अब यो हप्ता आजबाट सुरु हुन्छ मार्केट। मैले मार्केट सुरु हुनुभन्दा अगाडि यो भिडियो बनाउँदैछु र सायद अब 5-10 मिनटपछि मार्केट पनि स्टार्ट हुन्छ। हाम्रो आजको यानि सन्डेको मार्केट पनि सुरु हुन्छ है त। सो आजको हप्ता, अबको हप्ता हाम्रो 5 डेज मार्केटमा के के हाम्रो होला हैन, मार्केटमा के के चेन्जेस आउला, मार्केटमा के के सिनेरियोजहरू बनेको छन्, त्यो चाहिँ हामीले विकली एनालिसिसबाट यसो फाइन्ड आउट गर्ने प्रयास गर्नेछौँ। र प्लस विकली एनालिसिसमा हामीले मन्थली एनालिसिस त कम्प्लिटली गरियो, त्यसमा मैले प्रिभियस मार्केट स्टार्ट भएदेखिबाट एन्डसम्म म भनेको छु। हेर्नुभएको छैन भने म I button तपाईँको यहीँ टाउको माथि कता राखिदिन्छु, सो त्यहाँ क्लिक गरेर फुल मन्थली भिडियो हेर्न सक्नुहुन्छ होइन। त्यही भएर म फुल अबको के भन्छ भने डिटेलमा चाहिँ जाँदैन है। त्यही भएर विकली हामीले यो रेन्ज मार्केटले जुन हाई बनाएर फल भयो नि, हो यो रेन्जमा अलिकति डिस्कस गर्छौँ र अनि त्यसपछि हामी यो पोइन्टमा फोकस गर्छौँ है त। यो पोइन्टमा फोकस गर्छौँ, यसलाई यति पोइन्टमा अहिले हामी आउँछौँ है, अनि यहाँ डिस्कस गर्छौँ के कस्तो कता के सबै कुराहरू गर्छौँ। सो स्ट्रेट पोइन्टमा हामी मार्केटले हाई बनाएर रहेछ होइन, त्यसपछि लो बनायो र के गर्यो भने मार्केट यही हाई र लोको बिचमा कन्सोलिडेट भएको छ धेरै पहिला अघि होइन। सेप्टेम्बर महिनाबाट सेप्टेम्बर महिनाले लो बनाएर होइन, त्यसपछि अहिले हामी यो महिना यो पुरै एक वर्ष लगभग पनि एक वर्षभन्दा बढी हामीले के गरेर रहेछौँ, यो लोको रेन्ज बनाइसकेपछि हामी यही फेजमा कन्सोलिडेट गरिरहेको थियौँ मार्केटमा र छौँ भनौँ न। त्यही भएर मैले यहाँ हाई मार्क गरेको छु है, अनि त्यसपछि लो मार्क गरेको छु र यो हाई र लोको मिड पोइन्टलाई पनि मैले मार्क गरेको छु। 50% भनौँ न, हाई र लोको यो फलको 50% मैले यहाँ मार्क गरेको छु। र अब हाम्रो बाइङ र सेलिङको उसमा हेरौँ है, बाइङ र सेलिङ हाम्रो कहाँ कहाँ आएर रहेछ त्यो हेरौँ। र यो फलको 50% भन्दा तल यदि तपाईँले हेर्नुभयो भने सबै मार्केटमा बाई आउने पोइन्ट यहाँ रहेछ। हेर्नु है, मार्केट 50%मा थियो, 50%को रेन्जबाट मार्केट 50%मा ट्याप गर्ने बित्तिकै मार्केट झऱ्यो, फेरि 50%मा ट्याप गर्ने बित्तिकै मार्केट झऱ्यो। र यो जोन, यो जुन छ नि यो 50%देखिबाट यो लोको जोन जुन एउटा जोन बक्स बने एउटा, त्यो बक्सबाट बाइङ आएको छ र 50% कटिसकेपछि यो लो, यो हाई र यो लोबाट सेलिङ आएको छ। फेरि यो लो जोनभित्र आएपछि बाइङ आएको छ, अनि हुन्छ नि ट्याप 50% माथि आउने बित्तिकै सेल अफ भएको छ, अनि फेरि यहाँबाट माथि जाने बित्तिकै फेरि हामीले चाहिँ अटेम्प गऱ्यौँ मार्केटको हाईलाई, सकेनौँ, तर फेरि यही बक्सभित्रबाट सेल अप आएको छ, अनि फेरि यही बक्सभित्रबाट अहिले अलिकति मार्केट अपसाइड पुस भएको छ होइन। सो ओभरअल बाइङ सिनेरियो कहाँ आउँदो रहेछ? लोमा। अनि सेलिङ सिनेरियो केमा आयो? हाईमा। भन्नुको अर्थ त्यही भयो, buy the low sell the high, जुन कन्सेप्ट छ नि इन्भेस्टिङको, इन्भेस्टमेन्ट गर्ने बेलामा युज हुने कन्सेप्ट होस् या ट्रेडिङ गर्ने बेला कन्सेप्ट, जस्ट सस्तो मूल्यमा किन्ने महँगो मूल्यमा बेच्ने भन्ने कन्सेप्ट छ नि त, त्यही हो। अब यहाँ हेरौँ मार्केटमा के भइरहेछ यो मुभबाट। अब मुभबाट यहाँ लगभग फ्यु कुराहरू छन्। एउटा चाहिँ फेयर भ्यालु ग्याप रहेछ। यहाँ फेयर भ्यालु ग्याप यदि हजुरलाई थाहा छैन भने एउटा इम्ब्यालेन्सलाई भनिन्छ। इम्ब्यालेन्स भनेको यो क्यान्डल र यो क्यान्डल र तिनवटा क्यान्डल बिचमा एउटा ग्याप बन्यो भने जस्ट इन्टरसेक्सन भएन होइन, क्रसओभर भएन सब यिनीहरूको भने एउटा ग्याप मानिन्छ र त्यो ग्याप भनेको आफ्नो एउटा सपोर्ट या रेसिस्टेन्सको काम गर्छ भनेर मानिन्छ र प्रायः जस्तो रिभर्सल ट्रेड लिने बेलामा युज हुन्छ हाम्रो यो फेयर भ्यालु ग्याप र सपोर्ट एन्ड रेसिस्टेन्सको पनि काम गर्छ। हेर्ने इक्जाम्पलको लागि यहीँ जाने हो भने मार्केटले यही फेयर भ्यालु ग्यापमा ट्याप गरेर यहाँबाट सेल। अब के भयो भने मार्केट फर्स्ट अटेम्प्ट थियो नि त यो माथि आउनलाई, यो हाईको लागि।
र फर्स्ट अटेम्पमा हाम्रो फर्स्ट अब्स्ट्याकल यो फेयर भ्यालु थियो र हामीले यो फेयर भ्यालु ग्यापमा मार्केट आइसकेपछि के एक्सपेक्ट हामीले राख्न सक्यो भने यदि इनकेस यहाँ कुनै एउटा रिभर्सल प्याटर्न बन्यो भने हामीले मार्केटमा फल देख्न सकिन्छ। अब क्यान्डल स्टिकको अनुसार सुटिङ स्टार हो कि के अरे के हो यो, I don't know, यसको क्यान्डलको नाम सुटिङ स्टारै हो कि जस्तो लाग्छ होइन। त्यो फर्म भयो भने यस्तो के यो ह्यामर क्यान्डल तर ऊ अप इन्भर्टेड ह्यामर क्यान्डल बन्यो भने मार्केट अब रिभर्स हुन्छ भन्ने एउटा कन्सेप्ट हुन्छ नि मार्केटमा, उल्टो ह्यामर हानेर मार्केटलाई फर्काउँछ भन्ने एउटा कन्सेप्ट छ नि। हो त्यस्तै एउटा रिजेक्सन क्यान्डल बनिसकेपछि मार्केटमा यहाँ सेलअप भयो होइन त। र मार्केट यो पोइन्टमा आइसकेपछि अब यो पोइन्टमा यो रेन्ज भनेको हाम्रो बाइङ रेन्ज थियो नि त। प्रिमियम एन्ड डिस्काउन्टको कन्सेप्ट हजुरलाई थाहा छ भने यही हो, प्रिमियम रेन्ज डिस्काउन्ट रेन्ज, सस्तो मूल्य महँगो मूल्यको रेन्ज भयो नि त होइन। र फर्स्टचोटिमा त यसले वर्क गर्यो, सेकेन्डचोटिमा भने मार्केटले यसलाई कम्प्लिटली के गर्यो, ब्रेक गर्यो। अब ब्रेक गरिसकेपछि मार्केट यो पोइन्टबाट होइन यो अटेम्प्ट गरे रहेछ यो हाईलाई र फेल गर्यो। अब तपाईँले सपोर्ट एन्ड रेसिस्टेन्समा ट्रेड गर्नुहुन्छ भने कतिले त यसलाई पनि सपोर्ट एन्ड रेसिस्टेन्सको रूपमा बनाउनुहुन्छ यसरी होइन। भ्याइयो, आफूले मार्केटमा जसरी पनि ट्रेड गर्न पाइयो नि त होइन। जस्ट वर्क गर्नु पऱ्यो, आफूले भनेअनुसारको मार्केट सिनेरियो बन्नु पऱ्यो, जानु पऱ्यो, जसरी पनि ट्रेड गर्न पाइयो। ट्रेडमा यही रुल्स भन्ने छैन। सो मार्केटमा कहाँ कहाँ कुन कुन पोइन्टमा के के भइरहेछ त्यो थाहा भयो। र प्रिमियम र डिस्काउन्ट रेन्जको तपाईँलाई पनि कन्सेप्ट पनि थाहा भयो, किनभने यो पोइन्टमा डिस्काउन्टको यो हेर्नु त, यो कालो लाइनमा हेर्नु त मार्केटले कस्तो रिस्पोन्स गरेको छ। अनि माथि गइसकेपछि मार्केटमा सेल आयो, तल भएपछि मार्केटमा बाई आयो, फेरि माथि गएपछि सेल। त्यो एउटा प्रिमियम एन्ड डिस्काउन्टको कन्सेप्टमा मार्केट अहिले ट्र्याप छ। विगत कहिलेबाट भन्दाखेरि सेप्टेम्बरमा चाहिँ कुन महिना पर्छ हाम्रो कुन नेपाली क्यालेन्डर अनुसार, जो अहिले इङ्ग्लिस क्यालेन्डर अनुसार सेप्टेम्बरको 2024को सेप्टेम्बरदेखि 2025को महिना सकिएर 2026को महिनाको पहिलो हप्ता सुरु हुँदैछ होइन। र एक वर्षभन्दा बढी मार्केट के भयो, कन्सोलिडेट भएको छ। र यही प्रिमियम र डिस्काउन्टको कन्सेप्टमा market up and down up and down up and down भएको रहेछ। अब यो कहिले ब्रेक गर्छ भन्ने कुरा चाहिँ थाहा भएन, किनभने कन्सोलिडेटै 1.5 वर्ष गर्छ भने अब ब्रेक कहिले कति वर्ष लाग्ला के थाहा, एक्ज्याक्ट हुन्छ नि, अब भोलि नै ब्रेक गर्छ त भन्न सकिन्न नि त। अब ओभरअल अब यो सिनेरियोको केस के छ भने मार्केटले जतापट्टि ब्रेक गर्छ मोस्ट लाइकली त्यतैपट्टि रन गर्छ भन्ने एउटा कन्सेप्ट भयो होइन। अब किन रन गर्छ भन्ने कुरा चाहिँ हेरौँ एकचोटि। अब मार्केटमा एउटा थ्रेसहोल्ड भयो, यो हाई र लो एउटा थ्रेसहोल्ड भयो, मार्केट यही भित्र अड्केको छ। अब मार्केटले हाई ब्रेक गर्यो भने मार्केटमा एउटा हुन्छ नि, अब एउटा के कुरा एकम्प्लिस गऱ्यौँ हामीले लाइफमा भने हामी त्यसको नेक्स्ट स्टेपको लागि मान्छे बढिहाल्छौँ नि होइन। त्यही जस्तो मार्केटमा पनि हुन्छ होइन। अब मार्केटले हाई ब्रेक गर्यो भने मार्केट के को लागि जान्छ, अब के छ हामीसँग माथि अर्को हाई छ भनेको मेजर हाई, अभियसली हाम्रो मेन हाई जुन यहाँ छ त्यो हाईको लागि मार्केट जान्छ, किनभने यो हाईले यो हाईलाई फेल गर्न नसकेर मार्केट यहाँबाट फर्किया हो होइन। अब त्यसको लागि जान्छ, किनभने मैले अब म यहाँबाट ब्रेक गर्न सकेपछि म जस्तो हिरो को छ र भनेर उसले पुरानो हिरोलाई एप्रोच गर्छ होइन। अब त्यो एप्रोच गरिसकेपछि सक्सेसफुल्ली ब्रेक गरेर हाम्रो अल टाइम हाई बनाउँछ कि बनाउँदैन त्यो भनेको त्यही बेलाको सिनेरियो भयो। तर मार्केटले त्यो एउटा बाटो पायो, अब यो ब्रेक गरिसकेपछि कता जाने भन्दाखेरि यो एउटा नयाँ बाटो पायो नि त। त्यसै गरी मार्केटले तल ब्रेक गर्यो भने तलतिर बाटो खोज्छ होइन। माथि त ठिकै छ, हामीलाई थाहा छ के छ बाटो हामीसँग भन्दा यहाँ एउटा हाम्रो अल टाइम हाई र सेल अफ भएको मेन जोन एउटा मेन हाई यो छ, मार्क गरेँ मैले। यो हाई ब्रेक गर्यो भने हामीसँग यो हाईको लागि मार्केट जान्छ, या यो हाई ब्रेक गर्ने बित्तिकै हाम्रो नयाँ अल टाइम हाई सुरु हुन्छ, त्यहाँबाट कति माथि जान्छ त्यो सबै मार्केटको अब त्यो बेलाको कन्डिसनले म्याटर गर्छ होइन। अब हामी यहाँबाट मार्केट सेल अप भएर रहेछ, मार्केट सेल अप भएको पोइन्टलाई हेर्ने हो भने हजुरले फेयर भ्यालु ग्याप युज गर्नुहुन्थ्यो भने अलिकति यो फेयर भ्यालु ग्यापलाई तन्काउनु भयो भने के देख्न सक्नुहुन्छ, मार्केट माथि आयो र माथि आइसकेपछि अब यो फेयर भ्याल्यु ग्यापले हेल्प गर्यो मार्केटलाई तल झार्न। किन भन्दाखेरि यो मार्केटमा मार्केटलाई चाहिँ यहाँ माथि जाने अब इनफ एउटा के अरे मार्केटमा एउटा के भन्छ इनफ त्यति तागत थिएन भनौँ न, त्यसरी बुझौँ होइन, तागत थिएन होइन। अब तागत नभइसकेपछि तैपनि बिस्तारै बिस्तारै मार्केट बढिरहेको थियो होइन। एउटा म्यासिभ मुभमा आयो, यहाँबाट एकदमै ठुलो मुभ आयो नि त। अब यो मुभमा के भयो, यहाँ गएपछि अब एनर्जी लस त हुन्छ नि त मार्केटमा। र यही फेयर भ्याल्यु ग्यापमा ले के गरिदियो भने अब मानौँ यसको यहाँसम्म पुग्ने एउटा इनफ एनर्जी बोकेर आएको थियो भने यहाँसम्म त लगभग 60-70% एनर्जी सकिसक्यो। बाँकी रहेको एनर्जी भनेको यसले एउटा सिल बनाएर त्यो एनर्जी यहाँ वेस्टेज गरिदियो। मार्केटमा त्यति क्यापेसिटी रहेन कि यसलाई ब्रेक गरेर मार्केटले अल टाइम हाईलाई अट्याम्प गरोस् र यहीँबाट मार्केट के भयो, रिजेक्ट भयो। रिजेक्ट भइसकेपछि फर्किसकेपछि मार्केट के भयो, अब यहीँ न्युट्रल भयो। भनेपछि अब मार्केटमा के छैन त भन्दाखेरि इनफ मनी छैन भन्ने कुरा देखियो। किनभने मार्केट केमा चलिरहेको छ भन्दाखेरि अब मैले यहीँ लिक्विडिटी र मैले चाहिँ लिक्विडिटी कन्सेप्टलाई फलो गर्छु। लिक्विडिटी भनेको मार्केटलाई केही पनि मुभ आउनुभन्दा पहिला उसले आफूमा एउटा लिक्विडिटी चाहिँ ग्र्याब गर्नुपर्छ। लिक्विडिटी भनेको सिम्पली भन्नुपर्दा मनी पुल अरे एउटा कन्सेप्ट पनि हो यो होइन। भित्री कुरा मार्केटको त्यो हुन्छ नि, एक्ज्याक्ट के के सिनारिजहरू हुन्छ त्यो सबै कुराहरू चाहिँ हामीलाई थाहा हुँदैन नि त। त्यही भएर हामीले एउटा रेन्जहरू छुट्याइन्छ होइन, जहाँ जस्तै जहाँबाट एउटा हाई के भयो, जस्तै यो पोइन्टबाट एउटा हाई बाइङ प्रेसर आयो, मार्केट यहाँबाट बढ्यो भनेपछि यहाँबाट बायर्स छिरे भन्ने एउटा कन्सेप्ट हुन्छ। बायर्स छिरे भनेपछि उनीहरूले यहाँभन्दा मुनि अब म आफूले किनेको भन्दा तल झर्न थाल्यो भने म बेचिदिन्छु भन्ने कन्सेप्ट हुन्छ नि त एउटा। भनेपछि यहाँ गएर मार्केटले यदि मार्केट योभन्दा तल आयो भने अब यहाँ किन्नेहरूको बेच्ने सङ्ख्या बढी हुन्छ र उनीहरूले यहाँबाट बेच्नु भनेको उनीहरूले किनेको चाहिँ अब मानौँ 2400मा किनेको थियो भने उनीहरूले यहाँभन्दा तल गयो 2300मा किन्यो भने अब यहाँबाट के भयो, उनीहरूको क्यापिटलबाट पैसा त गयो नि त। त्यो पैसा कहाँ गयो त भन्दा मार्केटमा गयो कि भनेको त्यसलाई चाहिँ मार्केटमा गयो, मार्केटले त्यो पैसा लिएर आफूलाई पम्प गर्यो भन्ने एउटा लिक्विडिटी ग्र्याब गर्यो भनेको पैसा आफूमा त्यो मार्केटभित्र छिरायो कि त्यो पैसा होइन। अनि त्यो छिरिसकेपछि मार्केटमा अनि बल्ल अपसाइड र्यालीको लागि पम्प आयो भन्ने पायो। त्यसै गरी यहाँ मार्केटले अब यहाँ हाम्रो उसमा चाहिँ सेलिङ कन्सेप्ट के अरे ग्लोबलमा त सेल पनि हुन्छ होइन, हामीले सेल पनि हानेर प्रफिट कमाउन सकिन्छ। सेल भन्नाले हामीले किनेको हुनु पर्दैन कि, अब त्यो सबै कुरा ब्रोकरले गरेको हुन्छ, हामीले गर्ने कुरा होइन त्यो, हामीले त डाइरेक्टली सेल हानिदिनु पायो होइन। त्यो सेल गरेर मार्केटले अब यहाँबाट लिक्विडिटी लियो र झऱ्यो भन्ने कन्सेप्ट हुन्छ। त त्यही कन्सेप्टलाई हामीले सिर्फ लिक्विडिटी एउटा नाम दिएर भित्रको कन्सेप्टलाई त्यस्तो युज अन्डरस्ट्यान्डिङ नराखिकन हामीले सिम्पली त्यसलाई फलो गर्ने र मार्केटमा त्यो पोइन्ट हुन्छ। इक्जाम्पलको लागि भन्ने हो भने अब यहाँ तलबाट हेरौँ, मार्केटमा यो हाई बनिसकेपछि फल भयो होइन, फल भयो, यहाँ गएर रोकियो मार्केट, पुस आयो एउटा माथि पुस आयो। अब यहाँ बाइङ पुस आइसकेपछि यहाँ के छ मार्केटमा, अब यहाँबाट मार्केट फर्क्यो भनेपछि यहाँ किन्ने मान्छेहरू हुनुहुन्छ। अब योभन्दा मुनि गयो भने म बेचिदिन्छु मान्छे भन्ने पनि हुनुहुन्छ। अब त्यसै गरी यहाँ गएर अब मार्केट यहाँभन्दा माथि जाँदैन म बेचिदिन्छु भन्ने पनि हुनुहुन्छ, किनभने यहाँ सेलिङ अर्डर ब्लक आएको पनि छ नि त। अनि मार्केट झऱ्यो, तर के गर्यो मार्केटले तल किन्नेको पनि लियो माथि बेच्नेको पनि लियो, अनि बल्ल आफ्नो ओरिजिनल डिरेक्सन कता थियो मार्केट त्यतातिर झऱ्यो। अब यो पोइन्टमा गइसकेपछि किन्नेहरू हुनुहुन्छ अनि यो पोइन्टमा गइसके बेच्नेहरू हुनुहुन्छ, किन्ने बेच्ने किन्ने बेच्ने किन्ने बेच्ने किन्ने बेच्ने। हामीले बाइङ एन्ड सेलिङ कन्सेप्टमा मैले हेरेको है मार्केटलाई, त्यस्तो हुन्छ नि त। सो त्यही अनुसार हामीले चाहिँ जहाँ चाहिँ बायर्सहरू छिरेको थियो होला भन्ने जुन हामीलाई लाग्छ नि त्यो पोइन्टलाई चाहिँ हामीले लिक्विडिटीको रूपमा मार्क गर्छौँ। जहाँ सेलरहरू छिरेछन् भन्ने कन्सेप्ट हुन्छ, हामीलाई जहाँ लाग्छ कि मान्छे अब यहाँबाट मान्छेहरू सेलिङमा छिरेछन्, सेलरहरू यहाँ धेरै छन् भन्ने चाहिँ हामीलाई लाग्छ भने हामी त्यसलाई सेल साइड लिक्विडिटीको रूपमा लिन्छौँ होइन। बाई साइड लिक्विडिटी या सेलिङ लिक्विडिटी या बाइङ लिक्विडिटी या सिम्पली भन्नुपर्दा लिक्विडिटी भयो। अब त्यो कन्सेप्टलाई फलो गरिन्छ। अब अहिलेको केस अफ सिनेरियोमा के छ त भन्दाखेरि मार्केटले मल्टिपल अटेम्प्ट गर्यो माथितर्फ, सकेन र मार्केटको धेरै समय कहाँ छ, मार्केटले सबभन्दा बढी समय कहाँ बिताएको छ? मार्केटले सबभन्दा बढी समय यहाँ बिताएको छ, सबभन्दा बढी समय यहाँ बिताएको छ हो, सबभन्दा बढी समय यहाँ बिताएको छ छैन नि, किनभने यहाँ हेर्नु न, एकचोटि मात्रै यो सब क्यान्डलहरूमा हाम्रो यो विकली क्यान्डलमा चाहिँ 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14 मा हामीलाई गिन्न समय लाग्छ। यो पोइन्ट भनेको हाम्रो यो रेन्जको मिड रेन्ज छ नि, मिड रेन्जभन्दा तल जसलाई यदि हामीले डिस्काउन्ट जोन भनेर भनिन्छ नि, त्यो डिस्काउन्ट जोनको मा बढी मार्केट छ हाम्रो सेलिङ जोनमा भन्दा। हाम्रो त यहाँ गर्न सकिन्छ 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4, 5, 6, 7, 8, 9, 10, धेरै भयो 10 दिन मार्केट के रहेछ, 10 दिन मार्केट, 10 हप्ता मार्केट माथि थियो भने बाँकीको सबै हप्ता मार्केट तल थियो, बाइङ जोनतिर थियो। यहाँ एक्ज्याक्टली यसलाई बाइङ जोन र सेलिङ जोन भनेर छुट्याउनु चाहिँ मिल्छ। यदि हजुरको इन्टेन्सन छ मार्केटमा छिर्ने, मैले मार्केटमा किनेर राख्छु भन्ने हजुरको इन्टेन्सन थियो भने हजुरले यो रेन्जको बाइङ र सेलिङ छुट्याएर बल्ल हजुरले यसलाई प्रिमियम र डिस्काउन्ट कन्सेप्ट बनाएर हजुरले अब यहाँ भएपछि यहाँ जतिचोटि छ आफूले किन्दै बस्न पाउनुहुन्थ्यो क्या, माथि गएपछि बेचिदिने गर्न पाए या अब यो हाई ब्रेक गर्छ भने त्यो तपाईँले मार्केटलाई कता देख्नुभएको छ त्यसमा फरक पर्छ क्या। मैले सिम्पली यहाँ के मार्क गरेको भने मार्केटको यो मुभको मैले एउटा डिटेल फिगर आउट गर्नको लागि मार्केटमा अहिले जब यो मुभ आइसकेपछि मार्केटमा के रहेछ त भन्दा मार्केटमा स्ट्रङ्गर सेल साइड थियो बायर भन्दा नि। यदि यही सिनेरियो यो जुन यसरी थुप्रो यहाँ माथिपट्टि बाइङपट्टि भएको, के अरे बाइङपट्टि अरे माथिको हाईपट्टि भएको भए होइन, माथिको मार्केटलाई माथि जान इच्छुक धेरै छ है भन्ने थाहा हुन्थ्यो नि त। किनभने मार्केट माथि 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 होल्ड गर्थ्यो अनि एउटा सडन ब्रेक आउने बित्तिकै मार्केटले अनि माथि रकेट गर्थ्यो। तर माथि त एम्प्टी छ, खाली छ होइन न, तलपट्टि भरेको छ, तलतिर नै बढी प्रेसर छ नि त, सेल साइडतिर नै बढी प्रेसर छ। त्यो मार्केट यहाँ बाइङ एरियामा हुँदा पनि मार्केट माथि जान सकेको छैन नि त। सो त्यो ओभरअल कन्टेक्स्ट यहाँ भयो होइन। अब कुरा गरौँ, हामीले माथिको कुरा त गऱ्यौँ, यो ब्रेक भयो भने हाम्रो माथि के के छ सिनेरियोज भनेर। अब यो लो ब्रेक गयो भने हामीसँग के छ त नि सिनेरियो होइन, हामीसँग एउटा के छ सिनेरियो, मार्केट कहाँ आउन खोज्यो, अब मार्केट तल झऱ्यो भने मार्केट हाम्रो कहाँ आउन खोजेछ त्यो हुन्छ नि त सिनेरियो। अब त्यो एउटा सिनेरियो हेर्ने हो भने हामीसँग के छ थाहा, यहाँ हामीसँग छ यहाँ भोल्युम इम्ब्यालेन्स। यसलाई इग्नोर नगर्नु है, यसलाई इग्नोर गरिदिनु। यो यत्रो ठुलो इम्ब्यालेन्स, यो इम्ब्यालेन्स, यो फेयर भ्यालु ग्याप हो नि त, 1 2 लगभग 3 होइन, यो पनि सानो छ 4 नि त। फेयर भ्यालु ग्याप तपाईँलाई कति बन्छ मार्केटमा, बनेको बनै हुन्छ कि इम्ब्यालेन्स बनेको बने बनेको बनै गर्ने। तर यस्तो देख्नुभयो भने यसलाई चाहिँ इग्नोर नगर्नु, यसलाई चाहिँ आफ्नो पोइन्ट अफ इन्ट्रेस्टको एरियामा चाहिँ मार्क गरेर राख्नु, किनभने यो भनेको एउटा म्याग्नेट हो कि, एकदमै स्ट्रङ्गर म्याग्नेट हो। यो जस्तो म्याग्नेटिक फिल्ड मैले मार्केटमा हाम्रो हुन्छ नि म्याग्नेटिक पुलर के आफूतिर तान्ने जस्तो अरू कुनै देखेकै छैन। इक्जाम्पलको लागि भनेर हेर्नुहुन्छ भने अब यहाँ झ्याप्प बनेको हुँदैन, आँखामा झ्याप्प आउँदैन, पछाडिबाट हेर्नुपर्छ। यहीँ एउटा सानो ग्याप बनेको रहेछ, बनेको थियो, आफूलाई लगभग लगभग 2 हप्ताभित्रमै आफू थिम तानिसक्यो होइन यसमा। यो त भयो सानो, त्यो के भन्छ अरे एकुरेटली फर्म भइसकेको। अब यहाँ देख्नुहुन्छ तपाईँले मल्टिपल टाइम्स भएको, यो भनेको हाम्रो ग्रोथ फेजमा हो, यसलाई चाहिँ इग्नोर गर्नु, किनकि स्टार्टिङ फेजमा हाम्रो यो भोल्युम इम्ब्यालेन्सहरू तपाईँले कति देख्नुहुन्छ देख्नुहुन्छ, तैपनि ल अलमोस्ट फिलिङ गर्दै गर्दै आएको नि छ। यो ग्यापमा हेर्नु, यहाँ हेर्नु न कस्तो मजाले ग्यापमा फिल भइरहेछ हेर्नु है। यो ग्याप बनाएको थियो, अर्कोचोटिमा यही ग्यापमा क्यान्डल बनाएको छ, अनि फेरि यो क्यान्डल भएको ठाउँमा क्यान्डल छैन, तर यो ग्याप भएको ठाउँमा यहाँ क्यान्डल छ कि।
यो भनेको हाम्रो नेपालको स्टक मार्केट ग्रोइङ फेज थियो नि त एउटा त्यो बेलामा। सो यो बेलामा देख्न सकिन्छ नेपालको कन्टेक्समा चाहिँ। अहिलेको अब चाहिँ हेर्नु भनेको मैले अबको केसेसहरूमा, अहिलेको नयाँ नयाँ केसेसहरूमा हेर्नु न, जब मार्केट एउटा त्यो भयो, एकदम इन्भल्भमेन्ट भयो मार्केटमा, एकदम प्राइस फ्लक्चुएट हुन थाल्यो नि मार्केटमा, अप एन्ड डाउन हेर्नु, बल्ल भोलिटिलिटी आउनु थाल्यो मार्केटमा। त्यसपछिको हेर्नु, धेरै पुरानो हेर्नुभयो भने तपाईँले त्यहीँ बिलाउनुहुन्छ। त्यसपछि हेर्ने, अब हेर्नु, फेयर भ्यालु ग्याप बन्यो होइन, अब यहाँ फेयर भ्यालु ग्याप भयो यो, त्यसपछि ल्याएर फेयर भ्यालु ग्याप भयो, फेयर भ्यालु ग्याप भयो होइन। तर फेयर भ्यालु ग्याप सँगसँगै फेयर भ्यालु ग्यापले पनि काम गर्छ, नगर्ने होइन, होइन। तर इम्ब्यालेन्स हेर्नुहोस्, थोरै बन्छ क्या। फेयर भ्यालु ग्याप 100 चोटि बन्छ भने भोल्युम इम्ब्यालेन्स चाहिँ तपाईँको 10 चोटि बन्छ है। र त्यो 10 चोटिमा 7 चोटि काम गर्छ है। त्यो भयो। अब यो ग्यापहरू भयो होइन, अनि यो ग्यापहरू भयो। जति ठुलो टाइम फ्रेम त्यति स्ट्रङ्गर त्यो ग्याप हुन्छ कि। यो विकली हो नि त, ल विकली बेसिसमा यो भयो होइन। अब वान मन्थ टाइम फ्रेममा गयो भने सायद भोल्युम इम्ब्यालेन्सको इक्जाम्पल छ होला यहाँ। सरी, योभन्दा पछाडि चाहिँ नजाऊँ हामी, छैन रहेछ है, अहिलेलाई छैन रहेछ। मैले देखेँ भने चाहिँ अर्को भिडियोहरूमा सेयर गरौँ ल। सो अहिलेलाई यति बुझ्नु कि भोल्युम इम्ब्यालेन्स भनेको एकदमै तपाईँको के हो भने म्याग्नेट हो कि है। र अबको केसमा जाऊँ। अब हाम्रो ओभरअल सिनेरियो त यो रहेछ, हामीसँग एउटा माथिपट्टि केही पनि छैन, माथिपट्टि सिर्फ मार्केटको हाई अटेम्प गर्ने बाहेक अरू केही छैन भने तलपट्टि लिक्विडिटी छ यहाँ एउटा, अनि यो भोल्युम छ। अनि अब यहाँ हेर्ने हो भने हाम्रो कति वर्ष 2022देखि लिएर 2024, 2 वर्षको हामीसँग के छ, एउटा कन्सोलिडेट एरिया छ नि, एकुमुलेट गरेको यो पुस आउनुभन्दा अगाडि त्यो रेन्ज पनि छ। त्यो रेन्जभित्रको तलको यो हाम्रो लिक्विडिटी यहाँ कति बाइङ थियो, बाइङ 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 भनेपछि यहाँ स्ट्रङ्गर लिक्विडिटी छ नि त। सो मार्केट यदि सेन्टिमेन्टल्ली झऱ्यो भने पनि, लास्टै झऱ्यो भने पनि हामीसँग तल हेर्नुपर्ने लिक्विडिटिजहरू, हामीसँग तल हेर्नुपर्ने डिटेलहरू टन्नै छ, माथि छैन किनभने हामी अल टाइम हाईमा छौँ। अब यो एउटा लिक्विडिटी पोइन्ट छ, हामीले आफैले बनाएको, यही भित्र पर्छ। त्यसपछि यो अनि यो लिक्विडिटिजहरू बाहेक हामीसँग अरू कुनै त्यस्तो केही पनि छैन नि त। त्यो कुराहरू चाहिँ याद गर्नुपर्छ। र अहिले चाहिँ यहीँ हेरौँ है, भोल्युम इम्ब्यालेन्सको इक्जाम्पल रहेछ यहाँ, मैले देखेँ बल्ल। यो हो नि त भोल्युम इम्ब्यालेन्स भनेको। भोल्युम इम्ब्यालेन्स भनेको त्यो क्यान्डल र क्यान्डल बिचको ग्याप के होइन, यो क्यान्डल अनि यो क्यान्डलको बिचमा हेर्नु, यो त्यो बक्समा एउटा ग्याप छ नि, तुरुन्तै गएर मार्केटले ग्याप फिल गर्यो। ग्याप फिल गरिसकेपछि अनि मार्केट रिप्लेस भयो। सायद यो मैले सुरुको भिडियोमा पनि भनेको छु होला सायद है, ग्याप भिडियो भोल्युम इम्ब्यालेन्सको बारेमा मैले भनेको छु। मैले सायद अहिले दुईवटा भिडियो बनाएर मैले हालिसकेको छु, मन्थली एनालिसिस र डेली एनालिसिस। त्योमा डेफिनेटली मैले यो कुरा गरेको छु। अहिले मेरो माइन्डमा ट्रिगर भयो त्यो कुरा, सम्झेँ मैले पक्कै पनि भनेको छु है त। सो हामीसँग यो लो म्याग्नेटिक फिल्ड, हामीसँग एउटा म्याग्नेट हाम्रो तल छँदैछ जसले चाहिँ मार्केटलाई आफूतिर तान्दैछ है, र मिठो काम गर्छ क्या त्यसले, त्यही भएर सजेस्ट गरेँ। र अब जाऊँ अब हाम्रो भोलिको अब यो चलिरहेको हप्ता कस्तो जाला भनेर होइन। सो अब मैले चाहिँ मेरो चाहिँ के छ भने मैले हाई र लोजहरू मार्क गर्छु मार्केटमा, यसरी हाई र लोजहरू मार्क गर्दै आउँछु कि होइन। यो अब यो क्यान्डलबाट हेरौँ, हाई र लो मार्क गरेँ, मार्केट अहिले के भयो, यही भित्र बन्यो। फेरि हाई र लो मार्क गऱ्यौँ, हाम्रो ओभरअल कुन क्यान्डल हो र यो कुन क्यान्डल अनुसार चाहिँ हाम्रो डिरेक्सन फाइन्ड आउट गरेको। हाम्रो बेरी बुलिस हो, बुलिस क्यान्डल हो र हामीले यो हाईलाई टार्गेट गरेछौँ, तर हाम्रो लो पनि हामीले मार्क गरिरहेको छौँ, किनभने मार्केटले यो हाईतिर गएन भने यो मार्केट तल झऱ्यो भने कता जान्छ त, यसको लोमा जान्छ नि त होइन। यो भनेको यहाँबाट के अरे एन्ड पोइन्ट हो, यहाँबाट बाइङ आएर माथि गएर क्लोजिङ दिएको हो नि त, र यहाँसम्म पुगेको यहाँ एउटा सेलिङ पोइन्ट छ, भने कि हामी बुलिस भइसकेपछि हामी सेल साइड लिक्विडिटीको लागि जान्छौँ होइन। यदि मार्केट झरिदियो भने हामी लो साइड लिक्विडिटीको लागि जान्छौँ। त्यसपछि यहाँभित्र अर्को हप्ता हाम्रो के भयो, भन्दाखेरि हाम्रो यहाँ अर्को हप्ता न हाईतिर गयौँ न लोतिर गयौँ, त्यही भित्र यही यत्रो म्यासिभ मुभको भित्र हामी एउटा डोजी जस्तो क्यान्डल भएर बस्यौँ। सो यसको पनि हाई र लो मार्क गऱ्यौँ, दुइटै बुलिस हुन्। हामीसँग के छ भन्दाखेरि अब हामी यो रेन्जलाई ब्रेक गरे होइनौँ, किनभने यो रेन्ज ब्रेक गरिसकेपछि अब अर्को हाई अनि अर्को हाई गर्दै जानुहुन्थ्यो। यो हाई ब्रेक गऱ्यो भने कता जाला त अर्को हप्ता भन्दा यो हाई थिम जाला होइन। अब यो हाईलाई पनि ब्रेक गऱ्यो भने कहाँ जाला, यो हाई, यो हाई। यो हामीसँग एउटा की लेभल्सहरू भयो कि हामीले मार्केटलाई ट्रेस गर्दै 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 जाने होइन। यो मेन हाम्रो अहिलेको लागि यो क्यान्डल भइसकेपछि अबको हप्ताको मेन हाई भनेको यो छ, मेन टार्गेट एरिया। र तल गयो भने यो हाम्रो दुई दिनको दुई हप्ताको क्यान्डल यत्तिकै यही रेन्जभित्र क्लोज भयो। तर यही क्यान्डलमा हामीले यो क्यान्डल बनिसकेपछि फेरि अर्को क्यान्डलको दिन हामीसँग हाई पनि थियो, लो पनि थियो। तर हाई र लो, अब यो दुइटा हाई र लोले हामीलाई के गर्छ भन्दा यो हप्ताको क्यान्डलले कि त डाइरेक्टली ब्रेक गरेर क्लोज गर्यो भने हाम्रो कन्टिन्यू हामीले गरिरहेको मार्कअप कन्टिन्यू हुने भयो, तर गरेन भने हामीले एउटा रिभर्सल पनि फिगर आउट गर्न सकिन्छ। त्यो रिभर्सल किन भन्दा यो क्यान्डललाई ब्रेक गरिसकेपछि अब मार्केट बेरिस क्लोज भयो, बेरिस क्लोजिङमा है, हम अलवेज क्लोजमा फोकस गर्नु, रनिङ मार्केटमा होइन है। मार्केट क्लोज भइसकेपछि अब हामीसँग के एउटा इनफ डेटा भयो त भन्दाखेरि मार्केट यो हाईको लागि होइन, मार्केट यो लोको लागि जाँदैछ। त्यसपछि हामी यो लोलाई टार्गेट गरिन्छ, यो आजको यो के अरे यो हप्ताको लो हाम्रो टार्गेट एरिया हुन्छ, यो लो हाम्रो यसरी टार्गेट एरिया हुन्छ। मार्केट यहाँ क्लोज भइसकेपछि अनि मार्केट फेरि कन्टिन्यू त्यो अर्को नेक्स्ट विक त्यसरी नै लो उडाउँछ। अनि फेरि हामीले यो लोको टार्गेट गर्छौँ। हाम्रो यो कम्प्लिट भइसक्यो नि त, अब हामीसँग यो माथिको हेरिराख्नु पर्ने छैन। अब हाम्रो यो हाई र लो यो भयो, किनभने यो क्यान्डलले गरे हो नि त। त्यसपछि अगेन हेर्नु पर्दाखेरि के गर्यो मार्केटले, त्यही भित्र खेल्यो, तर तलको लो पनि उडायो लिक्विडिटी, यानि कि मेन अब यहाँ पोइन्टमा पुगिसकेपछि सपोर्ट एन्ड रेसिस्टेन्सले बाई गर्नेहरू हुनुहुन्थ्यो भने उनीहरूलाई एक झट्का दिएर अनि मार्केट के गर्यो, माथि आयो, माथि आएर हाई पनि तोडिदियो। अब यो एउटा तपाईँले एसएमसीको कन्सेप्टमा हेर्नुहुन्छ भने पनि या अरू कुनै कन्सेप्टमा हेर्नुहुन्छ भने पनि एउटा रिभर्सल क्यान्डल बनाएको हो होइन। अब यो पोइन्टमा आइसकेपछि अब हाम्रो बुलिस हो भने हामीले हाई ब्रेक गर्नु पर्यो, यो क्यान्डलको लो ब्रेक गर्नु भएन होइन। सेम गरी अब अहिले यहाँबाट बुलिस स्विच भयौँ नि हामी, त्यसको केसेसमा हेरौँ, हाई ब्रेक गर्यो होइन, तर बेरिसै क्लोज दियो मार्केटले। अनि अब हामीसँग यो लो छ अनि यो लो भयो। अब यो लो भइसकेपछि लोलाई ब्रेक गर्यो, लो बेरिस क्यान्डल भयो, बेरिस क्यान्डल पछि बेरिसको लोलाई एटेम्प गर्यो, लो अटेम्प गरिसकेपछि फेरि के भयो, त्यही भयो, हाई र लो त छ हामीसँग, हाई र लो त छ, तर हामी फेरि त्यही बिचमा अड्क्यौँ। भनेपछि अब हाम्रो यो यसो यो दुईवटा केस भन्नु भनेको हामीसँग डिसिजन नहुनु हो कि हामी तलै जाने कि माथि जाने। मोस्ट लाइकली यस्तो केसमा किन हुन्छ, हामी तल माथिबाट दुई हप्ता भयो हामी झर्दै थियौँ, यस्तो बनिदियो एक हप्ता भनेपछि अब हामी रिभर्स हुन सकिन्छ भन्ने केस पनि हुन्छ। तर योलाई मेनली हामीले डिसिजन नभएको मार्केटमा भनेर बुझ्यो भने बेटर हुन्छ। अनि मार्केटमा एउटा म्यासिभ आयो अर्को हप्ता, अनि त्यसरी नै फेरि हामीले हाईलाई लोलाई हेरौँ होइन। अब हामी के छौँ त भन्दा यो लो त ठिकै छ होइन, अनि यो हाई छ हामीसँग। अब के गर्यो त मार्केटले भन्दाखेरि हाईलाई उडायो, हाईलाई उडाएर क्लोजिङ दियो। अब हामीसँग यो लो छ अनि यो हाई छ, अनि हामी अब भन्यो नि त ट्रेस गर्दै गइरह्यो नि त, लोलाई ब्रेक गर्यो, फेरि त्यसपछि लोलाई ब्रेक गर्यो, अनि त्यसपछि अब लोलाई ब्रेक गर्यो, हाईलाई ब्रेक गर्यो होइन, बुलिस क्यान्डल क्लोज भएको थियो। यस्तो केसेसमा हामीले अब हाईलाई मार्क गरिन्छ, हाई हाम्रो फोकसमा हुन्छ, लो हाम्रो फोकसमा हुन्छ होइन। अब यसलाई यो त विकली टाइम फ्रेम हो नि त, अब यही क्यान्डलको डेली टाइम फ्रेममा गयो भने हामीले यसरी नै ट्रेस गऱ्यो भने होइन, जस्तै डेलीको अब 2 घन्टामा हजुर लाइभ क्यान्डल स्टिकको फर्मेसन हेरेर गर्नु पाउनुभयो भने हजुरसँग के हुन्छ त भन्दाखेरि डिटेल हुन्छ नि त। क्यान्डलहरू 5 मिनट 10 मिनटमा मुभ भएको क्यान्डलहरूले हामीसँग के हुन्छ, ओभरअल डिरेक्सन थाहा पाउँछ। अनि हामीले त्यो भित्र हामीले माथि जाने कि तल जाने पनि डिसाइड गर्न सकिन्छ कि रनिङ फेजमै के होइन। हामी माथि उसमा गइराख्नु पर्दैन, क्यान्डल क्लोज भएपछि हामीले त क्लोज भइसकेपछि मार्केटको डिसिजन हेरे हो नि त, तर हामीले रनिङ मार्केटमै हेऱ्यौँ भने त्यो पाइन्छ। र अब आजको केसमा के रहेछ त भन्दाखेरि मार्केटले यो हाईलाई ब्रेक गरेर होइन, हाईलाई ब्रेक गरेर अनि क्लोजिङ दिएको छ भने बियरिसको हाईलाई ब्रेक गरेर क्लोजिङ दिएको छ। मार्केटले आफूलाई बुलिसमा स्विच गरेको छ नि त यो हप्ता। अबको हप्ता हाम्रो सिधै मेन कुरामा आयौँ के भन्दा अबको हप्ता हाम्रो के छ हामीसँग भनेको अबको नेक्स्ट विक भनेको हाम्रो यहाँबाट ओपन भएपछि अब हाम्रो नियरेस्ट हाम्रो सबभन्दा पहिला आँखा कहाँ जान्छ, यहाँ जान्छ, यहाँ जान्छ होइन। अब यो पुलब्याक पनि आएको छ नि त, यो क्यान्डलभित्रको हिस्ट्री हेर्ने हो भने बाइङ पनि छ सेलिङ पनि भएको छ होइन, त्यो पनि हामीले मध्यनजर राख्नुपर्छ। र हाम्रो अहिले हामीले आँखा राख्ने भनेको हाम्रो I focus भनेको केमा हुन्छ, यही हाईमा हुन्छ। यो हाईलाई अटेम्प्ट गरिसकेपछि मार्केट कसरी हिँड्छ अनि हामी त्यसरी नै ट्रेस गर्दै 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 जाने हो। त्यसलाई चाहिँ मैले मार्केट ट्रेस भन्छु, जुन चाहिँ हामीले प्रिभियस हाई र लोजलाई ट्र्याक गर्दै गर्दै गइन्छ होइन। अब मानौँ यो हाईलाई उडायो अनि मार्केट यता कताबाट ओपन भयो, ल यस्तो जम्प आएर ओपन भएन, हाई र लो भयो होइन, यतै लगभग यता कतै बिचतिर खुल्यो मार्केट है। अनि यो खुलिसकेपछि मार्केटले के गर्यो, यहाँबाट एउटा टक्क जुम गरिसकेको बेफाइदा यही हो कि सेन्टरमा यसरी क्यान्डल खुल्यो अनि यसले गर्यो गएर हाईलाई उडायो अनि यसरी गएर लोलाई उडायो। र अब कुन क्यान्डलमा क्लोजिङ भएको छ भनेको यो भनेको हाई पनि उड्यो लो पनि उड्यो। अब यहाँ बियरिस र बुलिस जेसुकै भए पनि यसको जस्तै काम गर्छ कि यस्तो केसेसमा चाहिँ बुलिस बियरिस जे पनि भए पनि मार्केट चाहिँ के हुन्छ भने हाम्रो डिरेक्सन अनकन्फर्मड है भन्ने के अरे हामीलाई यो विकमा त्यो थाहा हुन्छ क्या। र अनि हामी नेक्स्ट विकमा फेरि कसरी हेरिन्छ भन्दा यो हप्तालाई यसरी मार्क गरिन्छ अनि अपकमिङ हप्तामा यो हप्तालाई मार्क गरिन्छ र यो हप्ताको जतापट्टि साइडमा मार्केटले ब्रेक गरेर क्लोज गर्छ हामी कन्टिन्युसन अफ त्यो त्यतापट्टि भनेर बुझिन्छ, होइन भने कन्टिन्युसन अफ डाउनपट्टि भनेर बुझिने भयो। सो ओभरअल हाम्रो हेर्नुपर्ने की लेभलहरू के छ भन्दाखेरि सिम्पल भयो, हामीले यो हाईलाई टार्गेट गर्दैछौँ होइन, र हामीसँग यो लो छ टार्गेट गर्नको लागि, हाई लो दुइटै भयो टार्गेट गर्नको लागि। अब हामीले सानो टाइम फ्रेममा जस्तै 2 आवरको टाइम फ्रेममा गरेर गऱ्यौँ भने हुन्छ। र मार्केट ओपन पनि भइसक्यो, ओपन भएर पनि 2616मा हाम्रो क्लोजिङ कहाँ दिएको थियौँ हामीले, अघि 1 विक हेरौँ है, मार्केट ओपन भइसक्यो रहेछ, मैले त हेर्दै नहेरेको। अब यस्तै गर्छ के हाम्रो सोल्टीले, च्याङ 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 च्याङ। सो हाम्रो मार्केट ओपन भइसकेको रहेछ होइन, र मार्केट ओपन हाम्रो ग्यापमा भइरहेछ यो 2 आवरको टाइम फ्रेम है। मार्केटमा ग्याप आइरहेछ। जस यो विक नभएको भए हामीसँग एउटा के अरे इम्ब्यालेन्स हुन्थ्यो। र अब यहाँ हेर्ने हो भने यो पोइन्टमा हामीले मार्क गरेको थियौँ नि यो लो, भनेपछि मार्केटले लोलाई अटेम्प्ट गर्ने चान्सेस बढी छ भनेको यो पोइन्टलाई यो मार्केट हामी हेर्ने हो भने यो क्यान्डल र यो क्यान्डल थियो हाम्रो हाई र लो। यहाँ अब सानो टाइम फ्रेममा के देखियो त भन्दा एउटा सानो इम्ब्यालेन्स देखियो, सानो इम्ब्यालेन्स देखियो भनेपछि हामीसँग यहाँ रहेछ तलतिर पुल ब्याक गर्ने सिनेरियो रहेछ। अनि प्लस अब यो क्यान्डलको लो लाइक लिक्विडिटी टेकन आउट गरेर रहेछ। अनि आजको अब अबको यो 2 our candle यो मुनिभन्दा तल क्लोज भयो भनेपछि मोस्ट लाइकली हामी बियरिस नै रहेछौँ ल, दायाँ बायाँ जानै परेन। आजको विकली क्यालेन्डर विकली मार्केट चाहिँ हाम्रो बियरिस छ। चुक्कुल ए बाबु चुक्कुल, किन तिमी यस्ती अबै नि, मेरो नेट त ल्याग त छैन त आफू होइन त, यसले नदेला जस्तो छ। अब भिडियोलाई यहीँ एन्ड गर्नु पर्ला जस्तो छ। सो ओभरअलको केसमा चाहिँ यो छ नि, यो अघि मैले 2 घन्टाको क्यान्डलमा तपाईँले हेरिराख्नु भयो, यो हो, योलाई मार्क गरेर राख्नु।
र हजुरको पिओआई यहाँ छ भनेपछि तपाईँले मोस्ट लाइकली मार्केटको यो 2 घन्टाको सिनेरियो हेर्दाखेरि होइन, विकको क्यान्डलकोमा एउटा रिभर्सल जस्तो जस्तो सेटअप देखिएको छ होइन, कन्टिन्युसन लिक्विडिटी ग्र्याब गरिसकेको रहेछ। अब यो तपाईँले फेयर भ्यालु ग्याप भनेर मार्क गर्न पनि सक्नुहुन्छ, तर यो फेयर भ्यालु ग्यापलाई चाहिँ काउन्टर गर्न यहाँ फेरि म्याग्नेट पनि रहेछ क्या। भनेपछि यो म्याग्नेटले आफूतिर पुल गर्ने सम्भावना बढी छ। र यो मेरो चुक्कुल सरकार रोकिनु भयो होइन। सो ओभरअलको डिरेक्सनमा म्यासिभ पुस आएछ नि त तल, होइन त, हामीले हेर्दा हेर्दै ल्याक भएको भएर त्यसको लागि सरी। सो पुस आइसकेको रहेछ अनि त मार्केटमा मिठो होइन। अब यहाँ फेयर भ्यालु ग्याप पनि छ, यो 2 घन्टाको टाइम फ्रेम है। फेयर भ्यालु ग्यापको सहितमा यहाँ हाम्रो म्याग्नेट छ, हामी केही गर्नु पर्दैन, मार्केटले यसको लोलाई रिच गर्ने चान्सेस धेरै छ। यो लो रिच गरेर यहीँ यतै तलतिरको मार्केटमा क्लोजिङ रह्यो भने हामीसँग के छ त भन्दा यहाँ लिक्विडिटी छ है त। सो ओभरअल मार्केटको कन्डिसन हेर्ने हो भने हामी मार्केट झर्दैछौँ र यो चाहिँ देखिएको थिएन, हामी अझै डिटेलमा आउँथ्यौँ के अरे, भिडियो पनि लामो भयो, प्लस हाम्रो चुक्कुलले धोका दिसियो क्या, अड्किदिसियो। विकली त हान्नै नहुने, सोल्टी त रोक्यो नि, 2 आवर हान्यो भने बरु त्यही ठाउँमा आएर बस्छ नि त। ल जस के भयो भने हामीलाई हाई र लो थियो, हामीले हाई ट्रेस गर्ने भनेर डिस्कस गरेको थियो नि त, बुलिस भएको भएर होइन। र हामी स्टिल अझै पनि त्यो हाईलाई नै फोकस गरिरहेको छौँ, कन्फर्म होइन मार्केटले हाईलाई नै ब्रेक गर्छ भन्ने होइन, हाईलाई ब्रेक नगरेको केसेसहरू पनि छ, सिधै गएर लो ब्रेक गर्ने केसेसहरू पनि छ। सो विकली क्यान्डल हो, बल्ल फर्म हुँदैछ 2 घन्टाको। आजको मार्केट चाहिँ के गर्छ भन्ने कुरा हो, तर ओभरअल हाम्रो कन्डिसन चाहिँ अब ठुलो टाइम फ्रेममा डिस्कस गरे अनुसार चाहिँ यो म्याग्नेट सम्झिनु भएको नि तपाईँले, यो म्याग्नेटले पुल गरेर अनि यसरी मैले मन्थली टाइम फ्रेममा नि यो भिडियो बनाएर हालेको छु, त्यो भिडियो हेर्नु होइन। सो मोस्ट लाइकली किनभने हामीसँग यहाँ तल एउटा म्याग्नेट रहेछ र यो म्याग्नेटले आफ्नो असर देखाउने सम्भावना बढी छ है त। सो अहिले यो लाइभ मार्केट चलिरहेको छ, म मेरो केस अफ सिनेरियोज अनुसार हामीले आजको अबको विक चाहिँ बुलिसमा क्लोजिङ हुन्छ कि बेरिसमा क्लोजिङ हुन्छ त्यो म भन्दिनँ, तर मार्केट यो पोइन्टको रेन्जमा चाहिँ मार्केट आउँछ। क्लोजिङ र रेन्ज भनेको अनि ओभरअल कन्डिसन मार्केटको डाउन ट्रेन्डतिर छ, त्यो पनि मैले भनिसकेँ होइन। सो त्यही हो। भनेपछि के कुरा बुझ्नु पऱ्यो हजुरले भन्दाखेरि विकली टाइम फ्रेममा ठुलो म्याग्नेट त्यहाँ बसेको छ होइन, जसले चाहिँ मार्केटलाई आफूतिर पुल गर्छ। र सानो टाइम फ्रेम अनुसार 2 आवर भनेको हाम्रो आधा दिन हो नि त, मार्केटको आधा मुभ हो। र त्यो आधा मुभको अनुसार हेर्नु पर्दाखेरि हामीले यो लिक्विडिटी ग्र्याब गऱ्यौँ, यहाँ पनि थियो एउटा लिक्विडिटी, त्यो ग्र्याब गरेर अझ यसरी रिटर्न भएको अझै राम्रो हुन्थ्यो। प्लस अब कतिले फेयर भ्यालु ग्यापबाट रिटर्न भएको भन्न पनि मिल्थ्यो होइन, यहीँ नत्र अहिले अर्डर ब्लकबाट रिटर्न भएको पनि भन्न मिल्थ्यो। हामीले चाह्यो भने जहाँबाट पनि भन्न मिल्छ रनिङ मार्केटमा, के अरे रनिङ मार्केट भन्न आएछ त्यो चलिसकेको मार्केट के रन भइसकेको मार्केट। सो अहिलेको मार्केटको रनिङ केसेसमा म हजुरहरूलाई के सेयर गर्छु त भन्दाखेरि अबको मार्केट हाम्रो यहाँ आउँछ, यो भनेको हाम्रो विकली लो हो है, यो भनेको हाम्रो विकली लो हो। हाम्रो करेन्ट रनिङ मार्केट अहिले भर्खर मार्केट सुरु भयो, हाम्रो लो यो छ। हामीले हाई र लोलाई मार्क गरेको थियौँ, ट्रेस गरेको थियौँ। मोस्ट लाइकली मार्केटले यो लोलाई ब्रेक गर्छ। अझ ओभरअल सिनेरियो अझै हप्ताको बेसिसमा चाहिँ हामीले मार्केटलाई यो लो ब्रेक गर्ने सम्भावना पनि देखेको छ। क्लोजिङको कुरा गरेको होइन, मार्केटले यो लोलाई अब एउटा स्विपको रूपमा विक बनाउने सम्भावना बढी छ। अब त्यो विक अब क्लोजिङ बढी भएर बस्छ कि विक भएर बस्छ त्यो कुरा चाहिँ हेर्नुपर्छ है त। सो आजको यति थियो विकली। अब यो हप्ताको यो जुन मुभ छ यो मुभ कतिको वर्क गर्दो रहेछ त्यो अब म बेलुका यो मार्केट फिनिस भइसकेपछि डेली एनालिसिस भिडियोमा पनि हजुरहरूलाई सेयर गर्नेछु है त। सो यो चाहिँ एन्डिङ फेज। अब यतिलाई चाहिँ म सकेसम्म एडिट गरेर हाम्रो वाइटी त भइहाल्यो, हामी टिकटकको हाम्रो हेराइ क्यापिटलमा पनि सेयर गर्छु म। सो लङ स्टोरी सर्ट, छोटो बनाउँछु भन्दा ठुलै हुन्छ, 40 मिनट त मिनिममै हुने रेन्ज जस्तो भइसक्यो। यहाँसम्म स्टिक भएर बस्नुभएको थियो भने धेरै धेरै धन्यवाद। र म रेगुलरली मार्केटमा यस्तै एनालिसिस भिडियो, यस्तै इन्फर्मेटिभ भिडियोहरू म लिएर आइरहेको छु होइन। सब्सक्राइब गर्न नबिर्सिनु होला। र यो भिडियो टिकटकमा हेर्दै हुनुहुन्छ भने होइन, खाइरा क्यापिटलमा हेर्दै हुनुहुन्छ भने यो मात्रै होइन, हामी एफएक्समा पनि, हामी क्रिप्टोमा पनि, हाम्रो अरू अरू हामी जुन जुन फिल्डमा हामी छिरेको छौँ, जुन जुन फिल्डको हामीलाई नलेज छ त्यो फिल्डको हामी हजुरहरूलाई सेयर गर्छौँ। It's just an एउटा एजुकेसन मात्रै हो होइन, it's not a financial advice. So त्यो कुरा चाहिँ माइन्डमा बियर गरेर राख्नु। अनि आजको मार्केट ओपन भयो, होप your this week, आजको हप्ता चाहिँ, यो हप्ता अब रनिङ हप्ता चाहिँ एकदम धासु, एकदम बवाल जाओस् है त। सबैको प्रफिटै प्रफिट होस्, प्रफिट देवताले सबैको घरमा बास गरून्। सो त्यति भन्दै आजको यो वाइटीबाट, र यदि सर्ट क्लिप बनाएर मैले टिकटकमा हालेँ भने टिकटकबाट अहिलेको लागि, आजको लागि या यो भिडियोकोबाट, यो भिडियोमा बिदा हुन चाहेँ र हजुरहरूलाई अर्को भिडियोमा भेट्छु है त। हस् त, नमस्ते, हेराइ नेप्से अनि हेराइ क्यापिटल।